प्रधानमन्त्रीज्यूसँग तपाईँको वार्ता भयो र एक हिसाबले शान्तिको प्रतीक बुद्ध प्राप्त गर्नुभएको छ, कस्तो लागिरहेछ?
सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ बोलाउनु भएको थियो आज बिहान।
हजुर।
हामी समसामयिक विषयमा देशको अहिलेको कठिन परिस्थिति, मैले उहाँलाई 2004 सालदेखि आजसम्मको स्टोरी, देशको कथा बताइदिएँ र विदेश जाने मान्छेहरूको लर्को, विदेशका जेलमा भएका मान्छेहरूको विषयमा, नेपाली युवतीहरू विदेशमा यसरी चाहिँ नि डान्स बारमा बेचिएका छन्, यसरी घरमा बेचिएका छन्, यसरी बम्बईका कोठीहरूमा बेचिएका छन्, हैन, यी सबै कुरा र लघुवित्त र सहकारीले गाउँमा महिलाहरूलाई बस्न दिएको छैन, हैन, हातमा डोरी बोकेर चाहिँ झुन्डी नै हिँडेका छन् चेलीबेटीहरू, हैन भनेर भनेपछि उहाँले एकदमै मन खिन्न पार्नुभयो। योभन्दा अगाडिका दलका नेताहरूले गर्नुपर्ने काम, उठाउनु पर्ने काम, राजनीतिक दलहरूले उठाउनु पर्ने काम कुरा, राजनीतिक दलका चुनावी एजेन्डा बन्नुपर्ने कुरा, हैन, अहिले पनि कुनै चुनावी एजेन्डा बनेनन् दुर्गाजी, हैन, सहकारीका कुरा, सहकारी ठगिएका कुरा, यी सबै विषयमा मैले कुरा राखेपछि जनमत सङ्ग्रहका कुरा हामी कहाँ चुक्यौँ, हाम्रो संविधानले हामीलाई कहाँ चुकायो, हैन?
आहा,
र आज यो संविधानको कारण, यो व्यवस्थाको कारण आज हाम्रो छोराछोरीहरू यो देशमा बस्न पाएनन्, विदेशीहरूको रणभूमि भयो, हैन। यो देश रुवान्डा, त्यो युगोस्लाभिया भन्छ नि, युक्रेन, हैन, हैन, जो खाना नपाएर मरेका छन् नि, गाजा, यो हुने स्थिति आउँदैछ, हेर्दै जानुहोस् प्रधानमन्त्रीज्यू। र मैले एउटा कुरो उहाँलाई भने, यो जति पनि भएको छ, मैले भनेको नि त, कुलमान, बालेन र रवि एक ठाउँमा आउँछन् भनेर भनेको कुरो पटक पटक भनेको थियो आजभन्दा 6 महिना अगाडिदेखि, आज भयो, होइन।
पटक पटक भने हो।
त्यसले गर्दाखेरि म त होइन होइन यस्तो छ, देश विकास गर्ने कुरामा र एजेन्डा उहाँहरूको के हो त?
खुसी हुनुहुन्न तपाईँ?
एजेन्डा उहाँहरूको के हो त?
भनेको उहाँहरूको मिलनले देश विकास हो कि देश बिगार हो भन्ने कुरा छुट्या छैन।
होइन, उहाँहरूको एजेन्डा चाहिँ के हो त? एकछिन तिनजनाको एजेन्डा के हो त?
युवा नेतृत्व, युवा सत्तामा पुग्ने र युवाले काम गर्ने।
होइन, के अरे
युवा नेतृत्व, युवा सत्तामा पुग्ने, युवाले काम गर्ने, युवा जोगाउने भनेर लागिरहनु भएको छ उहाँहरू।
अनि युवा जति त सबै विदेश छन्। म भनौँ न, यो गठबन्धन उनीहरूको अहिले जुन प्रधानमन्त्री बाँडफाँड भयो, जुन आफ्नो बुवाको बारी बाँड जस्तो बाँडेर नि, बाँडी बारी बाँडे
तर आज जनताले बुझ्न चाहेको कुरा चाहिँ हिजो दुर्गा प्रसाईको प्रधानमन्त्रीसँगको असन्तुष्टिदेखि आज शान्तिको मिलनसम्मको बिन्दुमा आइपुग्दा आरोह अवरोह, टकराव, धम्की, यातनादेखि लिएर हरेक किसिमका कुराहरू त बिचमा पक्कै पनि आए। तपाईँलाई पनि के थियो त्यो यात्रा, कस्तो थियो?
होइन नि यात्रा
हिजो सुशीला कार्कीलाई प्रश्न उठाउँदै गर्दा यदि तिमी गलत हो भने नेपाल जनताले धिक्कार छ है भनेर भन्दै गर्दादेखि आज दुर्गा प्रसाईको प्रधानमन्त्रीसँग प्रत्यक्ष वार्तासम्मको बिचको क्रम।
होइन, उहाँलाई अहिले के फिल भएको छ भने उहाँ मैले प्रधानमन्त्री हुनु हुँदैन थियो, भइहालेँ मैले, भइसकेपछि मैले के भनेदेखि तपाईँलाई हिजो जेनजी आन्दोलनबाट मैले भन्दै थिएँ अघि, यी सबै कुरालाई समेटेर मैले उहाँलाई भने को खुसी छ को बेखुसी छ भन्ने कुरा पनि नि एजेन्डा वाइज कुरा हुन्छ। र आज उहाँलाई मैले के प्रस्ताव नसकेँ भनेदेखि उहाँले पनि नजिकबाट हेर्नु भएको रहेछ, यथार्थमा तपाईँका माग जायज छन् र हामी यी माग कति पुरा गर्न सक्छौँ भनेर भन्नुभएको छ उहाँले। र पर्सि बिहिबार 1 बजी बरु 4 घन्टा बसौँ 5 घन्टा बसौँ, अर्थमन्त्री होइन गृहमन्त्री म आफै बस्छु र म ह्यान्डल गरेर यो चाहिँ पुरा गराउनुतिर लाग्छु, तपाईँ पनि तयारी भएर आउनुहोस् प्रसाईजी, तपाईँका माग जेन्युन छन्। उहाँले पटक पटक तपाईँका माग जेन्युन छन् भनेर भनेर मलाई बुद्धको, मैले उहाँलाई दुर्गाको मूर्ति दिएको थिएँ।
अब यहाँ दुईटा पाटा आयो कि,
दुर्गाको रूप भनेको के हो थाहा छ तपाईँलाई? दुर्गाको प्रतीक किन राखियो? मैले उहाँलाई भनेको छु एउटा कुरो, भगवान् विष्णुले पनि आफू नगर महिलाको दुर्गाको भेषमा पठाएर, चण्डीको रूपमा पठाएर, कालीको रूपमा पठाएर राक्षसहरूको वध गरेर फेरि देवलोकलाई शान्ति बनाएको छ, यो पृथ्वीलोकलाई शान्ति बनाएको छ।
तर आजको चर्चा सुन्नुहोस् न, आजको चर्चाको विषय दुर्गा प्रसाई चाहिँ दुर्गा माताको रूपमा आएको हो कि मोहिनीको रूपमा आएको विष्णुको भन्ने कुरा पनि चर्चाको विषय छ।
त्यस्तै हुनसक्छ, जे पनि हुनसक्छ, रोल त जे पनि हुनसक्छ, तर एउटा कुरो के बुझ्नुहोस् भने उहाँले पटक पटक तपाईँले उठाएका माग जेन्युन भनेर भनिसकेपछि तपाईँले के बुझ्नुहोस् भने तपाईँले उठाएका माग जेन्युन भनिसकेपछि यहाँभन्दा उहाँले भन्ने ठाउँ छैन नि त।
जस्तो दुर्गा प्रसाईलाई आज दुईटा धारले एक किसिमको हेरिरहेको अवस्था छ, एउटा सरकार प्रधानमन्त्री र एउटा सरकारभन्दा बाहिर भएका। प्रधानमन्त्रीबाट आयो जेन्युन भन्ने, तर बाहिर भएकाहरूले भन्छन् दुर्गा प्रसाईका माग जे पनि हुन्।
प्रधानमन्त्रीबाट जेन्युन र अरूबाट चाहिँ जे पनि हुन् भन्ने छ।
होइन होइन, मैले भने त मेरा माग के चाहिँ गलत छ नि त? मेरा माग गलत हुनु पऱ्यो नि त। 10 वर्षमा संविधानलाई संशोधन गर्ने भनेर लेखेको छ यही संविधानमा। आज 10 वर्ष 82 72 72 82 10 वर्ष भयो।
बेला भएको भयो।
10 वर्ष त ट्रायल पिरियड थियो नि त यो संविधानको। यो संविधानले 10 वर्षमा के के गर्यो भन्दा नेपाली युवा जम्मै विदेश लगेटो, सीमित तस्करको हातमा सम्पत्ति गयो, आर्थिक शिथिल भयो, 100 जनाको हातमा जम्मै पैसा गयो, 100 जनाले 3 करोड नेपालीको जग्गा पनि खाने भए, भूमि पनि खाने भए, मिटर ब्याजीका पीडित त्यत्तिकै।
यो ट्रायल फेल भयो।
र इभन प्रधानमन्त्रीको छोरो बुहारी, प्रधानमन्त्री आजको प्रधानमन्त्रीको छोरा बुहारी यो व्यवस्थामा बस्न नसकेर विदेश छन् भनेपछि तपाईँले त्यति कुरा बुझ्नु न, कति रापमा, कति तापमा, कति अप्ठ्यारो ठाउँमा मान्छेहरू बसिरहेका छन्।
त्यसो भए भन्नुहोस् त।
र तपाईँलाई म भनौँ एउटा कुरो, मरुभूमिमा 50 डिग्रीको पसिनासँग सिंहदरबारको राजनीतिक साटिँदैछ।
ओहो,
सिंहदरबारको राजनीतिक मरुभूमिमा 50 डिग्रीको तातोमा आफ्नो परिवार छोडेर पसिना बगाएको त्यो पसिनामा सिंहदरबारमा आज प्रधानमन्त्री साटिँदैछ। मैले त त्यो गर्न खोजे होइन, मैले प्रधानमन्त्री साट्न खोजे होइन, मैले साट्न खोजेको जसले आज जन्मिँदाको बच्चाले बाउ देख्न पाएन। आज 6 महिनाको सुत्केरी जिउ बोकेर चेलीबेटीहरू आज ओमान जानु परेको छ आफू बेचिनलाई। मैले यी कुरा उठाएको, मैले जे पनि कुरा उठाएको होइन, जेन्युन कुरा उठाएको, सत्य कुरा उठाएको, कुरो बुझ्यो होइन, जेन्युन।
जे पनि हुन् होइन, जेन्युन हो।
ल ओ एकछिन, गरिब सर्वहारा वर्ग र भुइँ मान्छेका लागि नि एउटा उहाँहरूको मुद्दा चाहिँ कुन चाहिँ छ? ल
तर अहिले चर्चा भइरहेछ, सबै नयाँहरू भनिएका मिलिरहेछन्, तर दुर्गा प्रसाई किन तिनीहरूलाई खेद्न पछाडि परिरहेछ, किन ऊ मिल्न चाहँदैन? रवि बालेन कुलमानहरूले दुर्गालाई मिल्नको लागि प्रस्ताव राखे कि राखेनन् भन्ने पनि आजको जनगुनासो र चासोको विषय छ।
होइन होइन, मेरो भनाइ यस्तो यस्तो यस्तो, मेरो भनाइ यस्तो छ, एकछिन मलाई प्रस्ताव राखुन् नराखुन्सँग मतलब भएन। मैले के भने धर्म, सबै धर्म राम्रो हो, तर मिसन सहित आएको धर्म नराम्रो मैले भनेको छु नि। जस्तो सबै पार्टीहरू राम्रो हो, नराम्रो होइन। हिजो पञ्चायती व्यवस्था पनि राम्रो थियो, नराम्रो होइन नि, तर सस्पेन्सन गर्ने हातहरू नराम्रा थिए। आज उनीहरूका पार्टी राम्रो होलान्, रासपा, चुनाव चिन्ह, घन्टी, लौरो, मान्छे राम्रा होलान्, तर यो देश चलाउनलाई अब कुहिरे अनुहार गरेको, सेतो जिउ गरेको, सेतो छाला, सेतो फुलेको कपाल चाहिँदैन क्या, उनीहरूको नेपाली नै चाहिन्छ क्या युरोपियन युनियनलाई।
त्यसो भए सिधा प्रश्न, दुर्गा प्रसाईले राजसभाको घन्टी बजाउनेवाला छैन।
अब थ्यात्तेरिका त्यो कुरै छोडिदिनु न, त्यो कुरै छोडिदिनु न। तपाईँले के बुझ्नुदेखि तपाईँले के बुझ्दै जानुहोस् भने नि, यो व्यवस्था जनमत सङ्ग्रह हाम्रो अन्तिम एजेन्डा हो। जनमत सङ्ग्रह हुन्छ मलाई जहाँसम्म लाग्छ। जनमत सङ्ग्रह भएन भने नि यो देशमा न प्रधानमन्त्री रहनुहुन्छ, न म रहन्छु, न अरू नागरिक रहन्छन्। यति कुरा बुझ्नु न।
त्यसो भए अब अर्को प्रश्न, हामी चाहिँ कहाँबाट चुक्यौँ त? हामी कहाँनिर चुक्यौँ?
को हामी
नेपाली नागरिक कहाँनिर चुक्यौँ? कहाँबाट हामीले बाटो बिरायौँ?
होइन, हामीले 2022 होइन, बाटो कहीँबाट पनि बिराएको होइन, हामीलाई झुक्क्याए पटक पटक नेताहरूले, यस्तै झुक्क्याउने मान्छे आउँछन्, आइरहेको छन् यहाँ, आउने कमाउने होइन, के के बेच्न सकिन्छ बेच्ने जाने।
जस्तो चुकेको कुरा गर्दै गर्दा आजको दिनसम्म दुर्गा प्रसाई चुकेको कहाँ कहाँ हो?
म कहीँ पनि झुकेको छुइनँ। म होइन, म चुकेँ। मैले 46 सालमा प्रजातन्त्रको लागि लडेँ, मैले बुझिनँ। 62-63को जनआन्दोलनमा माओवादीसँग लागेँ, मैले बुझिनँ। आज मलाई पछुतो लागेको छ। प्रचण्ड जस्तालाई मैले मेरो लिडर माने, त्यहीँ म चुकेँ होइन। अब अहिले आएर के बुझ्नु भनेदेखि प्रचण्ड र केपी ओलीलाई त यही घरमा मैले मार्सीको चामलको भात खुवाएर कम्युनिस्ट एक गराएको नि। जब मैले कम्युनिस्ट एक बनाइसकेपछि यिनीहरूबाट देश हुँदैन, यिनीहरू कम्युनिस्टका नेता होइनन्, यिनीहरू व्यापारी हुन्, यिनीहरू तस्करका पार्टनर हुन्, यिनीहरूको कारणले गर्दा युवा सबै विदेशी भनेर मैले बुझिसकेपछि मैले छोडेर अनि म आफ्नो सही बाटोमा आएर आज मैले आन्दोलन छेडेको हो नि,
78-79 साल पछाडि तपाईँ
छेडेको। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने जति कुरा गरे पनि कुरा एउटै हो। अब संविधान चेन्ज गर्ने बेला आएको छ। यसको मतलब के हो भने यो व्यवस्थामा हजुरबाबुले नातिसँग बस्न पाएन।
पाएन।
यो त प्रधानमन्त्रीकै आफ्नै होइन, प्रधानमन्त्री अहिले 73 वर्षको हुनुभएछ, उहाँका नाति हुर्केर कत्रा भइसके, एकपल्ट हजुरबा आमाको हातको टिको लगाएको छैन भनेपछि कस्तो संविधान रहेछ यो?
जस्तो प्रधानमन्त्रीसँग तपाईँको वार्ता भइरहेछ पटक पटक, संविधानको बारेमा उहाँको भनाइ के छ?
भइसक्यो होइन। उहाँले के भन्नुभयो भने नि उहाँ खुसी हुनुहुन्न, उहाँ त संविधान विधै जस्तो हो नि त, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे।
यो संविधानसँग। तर अर्को पनि जान्नुपर्ने कुरा जनताले चाहिँ बालेन्द्र शाहले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा अगाडि सारेको भन्ने कुरा तत्कालीन अवस्थामा आयो। आज बालेनसँग सुशीला कार्की खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त मैले सोधिनँ त्यो कुरा त,
कुराबाट केही थाहा पाउनु भएन?
होइन मैले सोध्दै सोधिनँ, त्यो कुरै गरिनँ होइन। मैले मेरो कुरा राखेँ, मेरो कुरा राख्दाखेरि उहाँले के भन्नुभयो भने यो कुरा जेन्युन हो।
तपाईँको मागहरू के के हुन्? मुख्य माग अहिलेको अवस्थामा
मेरो मुख्य माग भनेको लघुवित्त पीडित सहकारी पीडितको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नु पर्यो, कति सकिन्छ अहिले गरौँ। कालो सूची हट्नु पर्यो, ब्याङ्क सहकारी लघुवित्तबाट कालो सूची हट्नु पर्यो। कालो सूची हटाउनलाई ठुलो कुरो छैन, कालो सूची हटाउनलाई धनी पूर्जा फुकुवा गर्दै त भनेको होइन नि, मान्छेका धनी पूर्जा त गिरवी छन् नि त, ती फुकुवा नगरिदेऊ, मान्छेलाई ब्ल्याक लिस्टबाट जोगाइदेऊ, उ गरिदेऊ। उनका छोराछोरी सुद्धा कालो सूचीमा परेर विदेश जान पाएनन्। आखिर हामीले विदेशै पठाउनु छ भने तिनलाई किन रोकेर राख्ने? कालो सूची फुकुवा गरिदियो भनेदेखि अरू 10-12 लाख मान्छे बाहिर जान्छ।
यी मागमा अहिलेको सरकार पोजिटिभ छ।
यी मागमा पोजिटिभ छ। आखिर मान्छे नै नराख्ने यो देशमा भएपछि होइन पठाइदियो,
अब आन्दोलनको कुरा पनि छ। दुर्गा प्रसाईले यदि आफ्ना माग सम्बोधन भएन भने आन्दोलनको भित्री रूपमा तयारी गरिरहेछ भन्ने जनमानसमा चर्को रूपमा परिरहेछ। के छ तपाईँको, यदि माग सम्बोधन भएनन् भने यो सरकारले पनि दुर्गा प्रसाईको माग सुनेन भने दुर्गाको पुरानै अवतार निस्किन्छ,
त्यो त त्यही हो। होइन त्यो त यस्तो छ, हाम्रा माग पुरा भएन भने त चुनाव हुँदैन, हुँदैन।
चुनाव हुँदैन?
मैले सिम्पल कुरो भन्दा चुनाव हुँदैन। चुनाव कसरी हुन्छ? एउटा पक्षलाई रुवाएर अनि त्यहाँबाट एउटा पक्षलाई माथि ल्याउन चुनाव हुन्छ?
तर चुनाव भयो भने
प्रजातन्त्र भनेको सबैको लागि होइन।
तपाईँको आंशिक माग त पुरा होला।
हामीले एकछिन हामीले जन्मसङ्ग्रह भनेको के हो? लोकतन्त्रभित्रको पद्धति होइन, संविधानभित्रै रहेर हो नि त। कुन कुन चिज ल्याकिङ भयो त्यसमा जन्म सङ्ग्रह गरौँ भनेको हो नि त हामीले। अरू कुरा गरे होइन नि त। हामीले त्यो नपाउने हाम्रो अधिकारको कुरो हो नि त।
तर जनमत सङ्ग्रह कुरा गर्दै गर्दा जो राजसंस्थावादीहरू छन् उनीहरू तपाईँसँग आक्रोशित छन् अहिले।
अनि त्यो कतिजना नबुझेर आक्रोशित हुन्छ नि।
कहाँको जनमत सङ्ग्रह, के को जनमत सङ्ग्रह भनिरहेको छ दुर्गा प्रसाईले?
त्यो त त्यो त्यो होइन, त्यो जसले बोल्छ नि उसले ल्याउनु नि लडाइँ गरेर, उसले ल्याउँदा भइहाल्छ नि, त्यो बोल्नेले ल्याउँदा हुन्छ, लडाइँ गरेर ल्याउँदा हुन्छ।
उसले बुझेको छैन। अब अर्को आजको प्रमुख प्रश्न कित्ता काटको समय छ यो। कुन कित्ता राष्ट्रप्रेमी हो, कुन कित्ता राष्ट्रद्रोही हो भन्ने छुट्टिने बेला पनि पक्कै पनि आएको अवस्था हो। यो अवस्थामा के देखिरहनु भएको छ? कित्ता काट कसरी भइरहेछ? राजनैतिक कित्ता काट
होइन, राजनीतिक किताकात त भइसक्यो त।
त्यही त कसरी भयो तपाईँको नजरमा, तपाईँको विचारमा, तपाईँको बुझाइमा आजको राजनीतिक कित्ता काट के हो?
होइन, यस्तो भयो, 2004 सालमा काङ्ग्रेसको उत्पत्ति, 2006 सालमा कम्युनिस्टको उत्पत्ति, 2028 सालको राजा महेन्द्रको रहस्यमय मृत्यु, 2052 सालको 2046 सालको प्रजातन्त्र, 2052 सालको जनयुद्ध थालनी, 2058 साल जेठ 19 गते हिन्दूका सम्राट राजा वीरेन्द्रको वंशनाश, परिवारकै वंशनाश, 65-63को जनआन्दोलन, त्यस पछाडि धर्मनिरपेक्ष र राज संस्थाको अन्त्य भनेर अन्तरिम संविधान, 72को संविधानमा फुल प्लेस संविधानमा राज संस्था र हिन्दू राज्य हटाउने जुन छ नि, हिन्दू राज्य र राज संस्था हटाउने र सङ्घीयता कसले ल्याएको थाहा छ? पश्चिमाहरूले ल्याएको थाहा छ कि? त्यसले गर्दाखेरि त्यो हदसम्म उनीहरू सफल भए यिनलाई प्रयोग गरेर। यो पुरानो मोडलको भएर अहिले नयाँ मोडलको गाडी फेरेको
भनेको तपाईँले भने जस्तो पटक पटक दोहोऱ्याउने शब्द 2004 साल 2004 साल भन्नुहुन्छ, हामी 4 सालदेखि नै चुक्यौँ।
4 सालदेखि नै चुक्यौँ। 68 साल वर्षमा 2004 सालदेखि 2082 साल भनेपछि अहिले कति वर्ष भयो? 82मा 4 जाँदा कति भयो?
78 वर्ष।
78 वर्षमा उनीहरू सफल भए यहाँ रवि बालेन र कुलमानलाई यो ठाउँमा एक ठाउँमा ल्याउनलाई। हिजो कुलमानलाई कसले ल्याएको तपाईँलाई थाहा छ? एमसिसी ग्रुपले उहाँ भाषण गर्न नदिकन गराब ग्रुप हालेर ल्याएको पोखराबाट, थाहा छ कि?
ए अँ
एमसिसी ग्रुपले हिजो
हिजो आज सबैभन्दा ठुलो बीचमा नारद मुनिको काम सुदन गुरुङले गर्दैछन्।
होइन, त्यो अहिले त सबैले चिने नि त। अनि जेनजी आन्दोलनको मकसद के रहेछ त? के रहेछ त? किन जेनजीको किन आगो लागेको रहेछ त? सर्वोच्चमा किन आगो लागेको रहेछ? सिंहदरबारमा किन आगो लागेको रहेछ? 75जना बच्चाको हत्या कसले गराएको रहेछ भन्ने कुरो त यी बुझिहाल्यो भने रासपा, बालेन, कुलमान जुन हामीले डिप स्टेटले गर्यो, बारबारा फाउन्डेसनले गर्यो भनेर भिडियोमा देखाएको थियो नि, त्यो त प्रुफ भइसक्यो त।
त्यसो भए सिंहदरबार चलाउने नै हुन्।
अनि को हो त? को हो त? हो, त्यसले गर्दाखेरि
भनेको अहिलेको अवस्थामा देश सिद्धाउनमा या देशलाई भड्खालोमा हाल्नमा काङ्ग्रेस एमाले माओवादीको जति भूमिका छ त्योभन्दा माथि नयाँको भयो।
अब त त्योभन्दा नयाँको चाहिँ डरलाग्दो हुन्छ। यो त नयाँ मोडलको गाडी आयो नि, अब यसले 25-30 वर्ष फेरि त्यसरी नै लान्छ। अबको 25-30 वर्षमा चाहिँ यहाँ विदेशी सेना आउँछ।
तपाईँले भन्नुहुन्थ्यो 2 वर्षमा देश रहँदैन भनेर, अब त 25-30 वर्ष धकेल्ने अवस्था त बनेछ।
होइन होइन, 25-30 उनीहरूको प्लान हो नि त, रणनीति। 100 वर्षको रणनीतिमा कहिले कति भयो अहिले? 78 होइन?
78 वर्ष भयो,
78 वर्ष भनेपछि अब कति रह्यो?
बाँकी 30-32 वर्ष रह्यो,
होइन नि, 78मा 22 वर्ष। अबको 22 वर्षको योजनामा नि उनीहरूले चाइनालाई फुटाउने हो, फ्री टिबेट मुभमेन्ट, र भारतलाई टुक्र्याउने हो।
22 वर्ष।
त्यो त्यही मुभमेन्टमा यहाँ विदेशी सेना आउँछ पश्चिमाहरूको।
त्यही मोमेन्टमा हो अहिले। अब राजसंस्थाको कुरा थोरै जोडिहालौँ। अहिलेको अवस्थामा दरबारले कसरी हेरिरहेको छ यो नेपालको राजनीतिलाई? तपाईँ पनि निकट पनि हुनुहुन्छ, बाहिर जुन रूपमा दुर्गा प्रसाईको भित्र चाहिँ अलिकति कन्फ्रन्टेसन टकराव छ भन्ने सुनिए पनि हामीले बुझेअनुसार र सूचना अनुसार चाहिँ तपाईँको भित्र राम्रै छ दरबारभित्र।
होइन, मेरो नराम्रो किन छ र? राम्रो छ दरबारसँग, किन नराम्रो छ? अनि जसले बढी माया गर्छ नि त्यसले नै त्यसलाई घोट्छ होइन। दरबारको विषयमा त म एउटा कुरो के भन्छु भने दरबारको वरिपरिका चम्चा छन् नि, पिएहरू यस्तैले नि राजालाई गुमराहमा राखेर सिद्ध्याउँदैछन्। पहिला पनि त्यसै गरेको हो, अहिले पनि त्यसै गरेको हो होइन। त्यहाँ पार्टीहरूमा नि दुर्गा रिफरेन्डममा जानु हुँदैन भन्छन् अरे होइन, ती राजदरबारका वरिपरिका होइन नातेदारहरू रिफरेन्डममा जानु हुँदैन, जनमत सङ्ग्रहमा जानु हुँदैन पनि उहाँहरूले ल्याउनु नि बोकेर ल्याउँदा भएको छ। आखिर राजा म हुने होइन, सिरिपेच मैले लाउने होइन, मैले त पहिल्यै भनेको छु त। मैले त आफ्नो खाइ नखाइ गरेर होइन सारा गरेर यो देशलाई राज संस्था आओस्, फेरि पनि हिन्दू राष्ट्र बनाओस् होइन, यो देशमा राज संस्था चाहिने रहेछ भनेर लागेकै मान्छे हो नि। त्यसले गर्दाखेरि त्यस्तै वरिपरिका मान्छेले बिगारेकोले गर्दाखेरि त्यो भएको हो होइन।
के सम्भव छ अब राजसंस्था फर्किन?
सम्भव छैन भने देश रहँदैन,
तपाईँले 30 वर्षको यताको खाका म्यान्डेट दिइसक्नुभयो, यता राजसंस्थाको कुरा छ।
रहँदैन।
आजको प्रतिपक्षी भनेको दुर्गा प्रसाई मात्रै हो देशमा।
अनि को रहेछ त? सबै त चुनावमा गए। ऊ रिफरेन्डममा नजाने, जनमत सङ्ग्रहमा नजाने भनेर भने होइन, राजेन्द्र लिङ्गदेनहरूले राप्रपाले भने होइन। अनि अहिले कमल थापा र उहाँहरू मिलेर होइन के भन्छन्, खुसबुले यहाँ काठमाडौँ 9बाट उठ्ने अरे, राजेन्द्र लिङ्गदेन दाई तल झापा क्षेत्र नम्बर 3बाट उठ्ने अरे, अनि फलानु कहाँबाट उठ्ने, फलानु कहाँबाट उठ्ने। कमल थापा अस्तिको दिन मेरो पार्टी अध्यक्षले मलाई जहाँबाट उठ भन्नुहुन्छ त्यहीँबाट उठ्छु भनेर भन्दै हुनुहुन्थ्यो।
तर झैझगडा गर्नुभन्दा त मिलेर जानु राम्रो होइन र?
अनि मिल्ने कुरामा देशको लागि मिल्ने कुरामा राम्रो, यिनीहरू त मतलबै रहन्छ नि त देशको। यिनीहरू राजा र धर्म बेचेर खाने, अनि यिनको के कुरा गर्ने, यो राप्रपालको कुरै नगरौँ।
तपाईँ देशको लागि रगत बगाउन तयार हो आज पनि?
होइन, मैले त यत्रो गरिरहेको छु त, मैले यस्तो गर्ने भएदेखि मैले पनि त एक थान सांसद त जित्थेँ नि त।
देशको लागि नबग्ने त्यो रगत होइन पानी हो।
म अहिले एउटा कुरो भनौँ, म केपी ओलीसँगै लडेँ भने जित्छु, राजेन्द्र लिङ्गदेनसँगै लडेँ भने जित्छु होइन, म अरू जोसुकैसँग लडेँ भने जित्छु, प्रचण्डसँगै लडेँ भने जित्छु होइन। तर जितेर मात्रै अर्थ छैन नि, कुनै पनि जितको अर्थ हुन्छ के का लागि जित्ने भन्ने।
के का लागि जित्ने?
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने सबैजना मिलेर होइन यो राष्ट्र बचाउने अभियानमा लागौँ।
अबको ठ्याक्कै तपाईँको एक लाइनमा मार्ग के हो? अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, मेरो भनाइ के क्लियर छ त, हाम्रो माग पुरा भएन भने जनविद्रोह हुन्छ, यिनीहरूले नसोचेको आन्दोलन हुन्छ र सेनाले हस्तक्षेप गर्नुपर्छ र सेनाले संविधान निलम्बन गरेर नयाँ प्रधानमन्त्री घोषणा गरेर यहाँ चुनाव अहिले 1-2 वर्ष हुनु हुँदैन।
फेरि आन्दोलन हुन्छ। त्यसो के सेना हाई अलर्टमा छ अहिले पनि हिजो जस्तो?
सेना हाई अलर्टमा बसेन भने नि नेपाल रह्यो भने त नेपाली सेना होला, नभए कसको हुन्छ र? त्यसले गर्दाखेरि त्यो स्थितिमा पुगेको छ। म सेनालाई पनि सचेत हुन आग्रह गर्दै बिदा लिन चाहन्छु।
धन्यवाद, नमस्कार।
नमस्ते।